नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा हरियो झण्डा देखाएपछि भारतको जयनगर हुँदै नेपालको कुर्थासम्म रेल चल्न थालेको छ। यसैबीच नेपाल र भारतबीच अन्तर्राष्ट्रिय सोलर एलायन्स, रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति तथा नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान सम्बन्धी सम्झौता भएको छ। भारतको आर्थिक र प्राविधिक सहयोगमा नेपालका विभिन्न स्थानमा अन्तर्देशीय रेलमार्ग निर्माण हुने चर्चा छ, तर त्यसमध्ये केही निर्माणाधीन छन्, अधिकांश भने कागजमै सीमित छन्। नेपाल भारतको सम्झौता अनुसार 5वटा रेलमार्ग निर्माणको प्रक्रिया अघि बढिसकेको छ। रक्सौल काठमाडौँ रेलमार्ग सम्बन्धमा भने अझै विस्तृत अध्ययन हुने बाँकी छ। पेट्रोलियम पदार्थको अभाव हुने डरमा पेट्रोल पम्पमा उपभोक्ताको लामो लाइन लागेको छ। पेट्रोलियम पदार्थको बिक्री बापतको कमिसनको रकम नपाएको भन्दै ढुवानी व्यवसायीले पेट्रोलियम पदार्थ ढुवानी ठप्प पारेपछि अभाव हुने डरमा उपभोक्ता लाइनमा बसेका हुन्। नेपाल आयल निगमसँग विभिन्न माग राख्दै व्यवसायीले पेट्रोलियम पदार्थको ढुवानी देशभर ठप्प बनाएका छन्। एक साता यता उद्योगहरूमा 12 घण्टासम्म विद्युत कटौती गरेको आरोप उद्योगी र व्यवसायीहरूले लगाइरहँदा नेपाल विद्युत प्राधिकरणले भने लोड सेडिङ नभएको दावी गरेको छ। उद्योगी व्यवसायीले प्राधिकरणमाथि विद्युत प्रवाहमा भेदभाव गरेको आरोप समेत लगाएका छन्। तर प्राधिकरणले भारतबाट महँगो दरमा किनेर भए पनि उद्योगमा विद्युत आपूर्तिमा कमी हुन नदिएको दावी गरेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो भारत भ्रमण पूर्व प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्षलाई वास्ता नगरेको भन्ने आरोप असत्य भएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता महतले प्रधानमन्त्रीले छलफलका लागि बोलाउनु भएको भए पनि ओलीले म बाहिर हुन्छु, आउन सक्दिन भन्ने जवाफ दिएको बताउनुभयो। श्रीलङ्कामा राष्ट्रपति विरुद्धको प्रदर्शन उग्र बन्दै गएपछि सङ्कटकाल घोषणा गरिएको छ। श्रीलङ्कामा आर्थिक सङ्कट, खाद्यान्न अभाव, महँगी र लोड सेडिङको विरोधमा आन्दोलन चर्किएको छ। प्रदर्शनकारीले राष्ट्रपति गोटबाया राजपाक्सेको निवास बाहिर कर्फ्यू तोडेर प्रदर्शन गरेपछि सङ्कटकाल घोषणा गरिएको बीबीसीले जनाएको छ। पर्यटन क्षेत्र र अर्गानिक खेती खस्किनु, महँगी र थामी नसक्नुको वैदेशिक ऋण लगायतका कारण श्रीलङ्कामा आर्थिक सङ्कट बढ्दै गएको हो। बितेका केही दिनमा तालिबानले जारी गरेका केही आदेशहरूका कारण अफगानिस्तान 30 वर्ष पछाडि धकेलिएको आकलन गरिएको छ। तालिबानले सत्ता हातमा लिएपछि अन्तर्राष्ट्रिय समुदायसँग गरेको बाचा समेत लत्याएको गुनासो छ। पछिल्लो आदेश अनुसार 6 कक्षाभन्दा माथिका किशोरीलाई स्कुल जान प्रतिबन्ध लगाएको छ। यस्तै हिँड्दा पुरुषको साथ, अन्तर्राष्ट्रिय मिडिया प्रसारणमा रोक, पगडी र दारी अनिवार्य लगायतका आदेशले अफगानिस्तान अझ पछाडि धकेलिएको छ। नेपाली टिमका मध्यक्रमका ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले पहिलो टी20 अन्तर्राष्ट्रिय शतक प्रहार गरेका छन्। त्रिवी मैदानमा शनिबार उनले मलेसिया विरुद्ध शतक प्रहार गरेका हुन्। दिपेन्द्रले not out 110 run जोडे। उनले 57 बलमा 10 चौका र 6 छक्का प्रहार गरेका थिए। यो नेपाली ब्याट्सम्यानले टी20 प्रतियोगितामा प्रहार गरेको अहिलेसम्मकै उच्च स्कोर भएको बताइएको छ।